त्यसको रिस उठ्यो, त्यो
म त्यति बलियो छैन नि।
ए अँ त्यति छैन ल, वेट।
हुन्छ नि।
अँ, तर बाजु पनि ठुलो छ गाउँ है।
ठुलो छ नि, हेर्नु न।
हो, उताबाट हेर्न मिल्छ, उताबाट हेर्न।
पाती चोरबाट यहाँसम्म पानको पातै हो कि
ए अँ हो, सही, पानीको बाटो रहेछ ल।
जताततै पानी पानी छ।
अँ उताको भेग हामीले छोडियो क्या, यताको भेगतिर आयो। हेर्नुहोस् यस्तो छ। पुग्नुपर्ने चाहिँ त्यहाँ होला हेर्नुहोस्। सो गाइज, आज चाहिँ हामी चाहिँ साथीहरू मिलेर हाम्रो ठाउँको एकदमै प्रसिद्ध प्रख्यात ठाउँ पर्यटकीय स्थल फलाटे घुम्न जाँदैछु। निकै त्यहाँबाट एकदमै बबाल देखिन्छ, आज दिन पनि खुलेको छ। साथीभाइहरू मिलेर चाहिँ ल जाऊँ त नि भन्ने कुरा आएर चाहिँ हामी चाहिँ हिँडेका छौँ। म चाहिँ अहिले घरबाट निक्लेँ, अब साथीहरूसँग चाहिँ म केही छिनमा गएर भेट्छु। अहिले हामी चाहिँ साथीहरू भेट भयो, अब चाहिँ हामी चाहिँ चलो याल्ला हबिबी, याल्ला हबिबी, सुर सुर भने जस्तै हो क्या।
चलो याल्ला।
हामीले चाहिँ अब बिस्तारै बिस्तारै गाउँ छोड्ने। ओइ तँ पनि जाने हो?
यही हो त ढके ममको सेकेन्ड ढके मम।
ए ए ढके ममको साथी हो क्या।
अब फेरि भेटौँला है त भुक देउराली।
ल बाई बाई गाउँ।
बाई बाई, ल बाई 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 बाई।
अब हामी चाहिँ डाइरेक्ट माथि नै गएर भेट्छौँ होइन, माथि नै।
अँ बाई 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 बाई।
ल बाई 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 By.
ल भुक देउराली बाई बाई बाई।
यस्तो फलेको रहेछ त यार। ओहो, यस्तो हामीले नजरअन्दाज गरेर हिँड्नेछ त भाइ।
वास्तै छैन।
डेन्जर फलेको छ यार आरू। ओ my God, चढ्छस् भाइ बुटोमा? नटिप्नु खैले त
सानो थियो के
म पनि चढाउँ के हो,
होइन, म भाँचिएला बुटो दुईजना चढ्दा।
झोला थाप क्या अब।
अँ एउटा मैले फर्स्ट बाइट हानेँ
गदासँग हान्ने।
गजबसँग।
ए मम एउटा पनि पाइन्छ नि।
बबाल छ बबाल, हल्का अमिलो अमिलो छ।
ए डेन्जर ठुल्ठुलो देखेको
खतरा है।
खतरा खतरा स्याउ जस्तो छ के हो।
हेर्नु त, ऊ क्या बबाल क्या है। फोटो हानिदिनु मैले। ओ यहाँबाट बबाल देखिँदो रहेछ है। हेर्नु त, ऊ यहाँबाट पनि देखेको छ क्लियर।
भुक देउराली हो भने त कति ठुलो छ भने त।
हो ठुलो हो नि गाउँ त। ल हेर्नु, ओ my God, बबाल देखेछ हाम्रो गाउँ।
कहाँ यहाँबाट नयाँ गाउँ देखिन्छ ल। नयाँ गाउँ देख्नु त ठाउँ काटेर जानुपर्छ।
ल हेर्नु, यस्तो बबाल देखेछ हाम्रो गाउँ माथिबाट। ओहो क्या राम्रो चौतारी बनेछ यहाँ है बाबा।
हजुर यो पनि धार हो, यो धारो हो।
ए अँ धारो बनेको रहेछ।
फेरि
ए हो र।
व्यावसायिक ऊ हेर्नु न त्यहाँ एउटै मान्छेको 1 2 3 4 5 मिनिमम 4 5 6 लाख रुपियाँ, 5-6 लाख त ऊ उभिरहेछ होइन।
ओहो भैँस लोग छ उभिरहेको छ।
ल हेर्नु त कसरी हेर्ने बापा।
ओ नलर ओइ ओइ तेरी ला, त्यसको रिस उठ्यो, त्यो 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 अर्को के।
अचानक के भयो यस्तो, अचानक भयो क्या।
ओ my God, त्यो सानो त यिनीहरू दुईजना लड्दै डेन्जर भागिदिरहेको थियो त। है तिनीहरूको खतरा लडाइँ पऱ्यो यार।
यो छमिया रहेछ क्या। अँ सोल्टी
होइन त। ओहो खतरा लफडा पऱ्यो यिनीहरूको यार है।
आइज
ए सोल्टिनी रहेछ नि त यहाँ।
हेरौँ त।
सोल्टिनीलाई भनेर हो कि यस्तो भएको।
ए अच्छा अच्छा, त्यो भएर पो रहेछ यार।
सोल्टिनी रहेछ, ऊ सोल्टी उताबाट आउँदैछ।
हामी चाहिँ हेरेको हेरे। ए ल, ए यहाँ टोकिदिएछ नि त। आइज। अँ अनि ऊ अँ रगतै आएको छ है
रगतै आएको।
बाबा। अँ हो, ऊ भैँसी फेरि टुप्लुक्क भैँसी फेरि आइदिएर आयो, के भएछ यिनीहरूको भनेर क्या।
याल
तर रिस त यसको पनि कडा रहेछ, सानो भए पनि। यो ठुलो भयो भने खतरा हुन्छ यो चाहिँ, यो खतरा हुन्छ के।
कुन यो त खतरा नि। आइज आइज भाइ
हट भैँसीलाई पनि रमितै भयो त अनि एकछिन त। अनि
एउटा
ल भयो भयो आऊ ल। साथीहरूले यहाँ आरु पोखरा रहेछ, ल आरु पोखरा टिपेर खाऊँ भन्ने, टिपेर भन्दा नि त्यहाँ किनेर होइन, म त्यहाँ किनेर पैसा दिएर यसो टिपेर खाऊँ भन्ने कुरो गरेर यहाँ रहेछ अलिअलि, यसो मुख मिठो बनाउनु पऱ्यो भनेर।
आमा सर आलु बाख्रा त अन्तिम हो क्या ल।
अन्तिम अब यहाँ भन्दा यो अर्को सिजनमा पाइने, डाइरेक्ट अर्को सिजनमा छ यहाँ भने
यो भन्दा छँदै छैन आलु। हेर त कति बबाल आमा, होइन छ कि ऊ उतापट्टि त झन् झर्ने यहाँ आउनु होइन कि यहाँ खस्ने यहाँ आउनु हेर।
छ छ अँ छ अँ त्यताबाट न म आउँछु यता माथि, यता माथिबाट। भाँचेला है भाँचेला।
भाँच्दैन नि बिचमा। म त्यति बलियो छैन नि।
ए अँ अँ त्यति त्यति छैन ल वेट।
बल्ल 50 केजी चुम्ने अनि
हो 50 किलो ठिकै हो त्यत्तिको।
खुर्पानी हुन्छ नि।
के भन्छ नि भाइलाई
खाने होला नि बिचन दाइ।
खाने पनि बाबु, कसैले त खुर्पानी पनि भन्दो रहेछ नि क्या यसलाई। हाम्रोतिर हाम्रो फाल्तु बाबु कता हो? ओइ ओइ
सामान नै
अँ समातिसक्यो ल।
अर्को ल्याउला है मम।
ओइ ल
फुपू भए चाहिँ फुत्काला नि यार।
मम के भयो? माथिदेखि हेर्दाखेरि निलो निलो भन्दा फेरि अर्को छ नि त। घाँसे घाँसे गरेर मम यार। तर बाटो चाहिँ यहाँ खतरा चाहिँ रहेछ यहाँ चाहिँ। अन्त तल
यो बाटो नै मैले टेकेमुखालाई के भनेको भने रोडको बाटो त छुट्टै भयो, यो हिँड्ने बाटो पनि बनाइदेऊ न
हेलो हेलो हिँड्दैछ उकालोमा। ओइ आमामा यहाँबाट गयो अन्त फेरि खैरे छैन नि फेरि सागरमाथि चढे जस्तो भयो कसम यार।
हो कि होइन भाइ?
ल हामी फाइनली हामी पनि आइपुग्यो।
क्याबिन स्याबिन भन्दा
ओहो
बाटो बनाइदेऊ भनेको त ठिक जान्छ।
मानव निर्मित चिजहरू देखियो केही केही। ल हामीले चाहिँ भोकदेउलीको भूभागलाई छोडेर हामी चाहिँ यतातिर अर्को भूभागतिर अब प्रवेश गरियो, आइयो है ल है।
अब चाहिँ अर्को भूभाग आयो है। अब हेर्नु है, अब चाहिँ
यताबाट फेरि अरू ठाउँहरू देखिन्छ कि अब। ल फाइनली आइयो हामी।
यस्तो हुनुपर्छ कि च्वाम च्वाम गरेर।
यस्तो छ। ओ बवाल देखियो क्या आम्मा, हेर्नु त ल।
त्यो बाजुङ हो के अरे?
ल अनि यो यता यो बाजुङ होइन सोल्टी, उता
हजुर, त्यो पारेको बाजुङ, त्यो मेन रोड त्यो उता दुर्लुङ, त्यो उतापट्टिको दुर्लुङ हो के अरे?
उतापट्टिको ए त्यो दुर्लुङ। अँ
त्यो उतापट्टि दिलमा देख्नु भएको छ नि त्यो टावर जस्तो हो, त्यो चाहिँ दुर्लुङकोट,
अँ अँ ए अँ
दुर्लुङकोट हो त्यो।
हो
अहिले त यो बाटो त क्याम्पसम्म टेम्पो हिँड्छ नि अहिले।
अँ तर बाजुङ ठुलो छ गाउँ है।
हजुर ठुलो छ नि, हेर्नु न, पाती चोरबाट अनि यहाँसम्म छ त।
हो अहिले उताबाट हेर्न मिल्छ, उताबाट हेर्न। अँ
हामीलाई अहिले लग, अस्ति लग।
ल हिँड।
ल खतरा छ क्या यहाँ पनि हेर्नु न।
पर्खा
ल
उहाँ पर्खा पनि थियो कि।
यहाँ एउटा होटल पनि छ, होटल भमरकोट भ्यू पोइन्ट। यहाँ हामी जान्छ यतापट्टि हो, अब के छ जान्छौँ यसो यहाँ ब्रेकफास्ट गरेर। आम्मा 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 रिस हट बाबा, काम डाउन काम डाउन। ल यस्तो छ यहाँको नजारा, ल हेर्नुहोस्,
तर अब यो सालमा सक्ला यो पिच गरेर सक्दा
गजब छ गजब। होइन त
के भाइ?
यो त पारी छ एउटा गाउँ, फेरि त्यो लिस्पार हो त्यो।
ए क्याङसम्म त टेम्पो जान्छ अरे क्या भाइ?
जान्छ कि अहिले
यो चाहिँ क्याङ हो है त। ओ my God, कति रहेछ ल हेर्नु घरहरू, हेर्नु त घरहरू।
क्याङसम्म टेम्पो, त्यो यहाँ देवपुरको त्यो Tempo चलाउँछ नि त्यो दाइ, के अरे दाइको नाम के अरे, कस्तो नामै आएन दाइको यार।
ओ my God. र यहाँ छ फेरि एउटा फेरि खुइजरी भन्ने गाउँ, हेर्नु त कस्तो छ। आमा गुचमुट्ट परेको गाउँ छ, धमिलो छ क्या तर।
देवपुर त्यो टेम्पो चलाउँछ नि दाइ, त्यो दाइ त कति 5000 रे के बिचरा टेम्पो त्यहाँबाट पाँचचोरबाट क्याम्पसम्म चाहिँ 5000।
यो फेरि बाजुङै हो ल हेर्नुहोस्, यस्तो छ। यो सबै पर्वत जिल्लामा पर्छ। त्यता फेरि त्यो चाहिँ दुर्लुङ ल हेर्नुहोस्,
त्यो चाहिँ क्याङ हो क्या भाइ।
त्यस्तो छ।
तर अप्ठ्यारो
मैले सबै चिनेँ तर त्यो खुइजुरीको एकजना न केटा चिनेको छु न केटी चिनेको छु कि मैले।
यता यता थुप्रै छ गाउँहरू। ओ my ल हेर्नु, यता फेरि चित्रे हो यो चाहिँ, ल हेर्नु चित्रे धमिलो देखिन्छ, यस्तो छ ल। खाजा चाहिँ आयो ल,
त हो
भयो नि, कोहीले यता हेर्न मन गरेको छन्, कोहीले यता हेर्न मन गरेको छन्, त्यही रहन्छ एकछिन।
त्यही त।
हो, त्यहीँ राखिदिनु हुन्छ।
ल मम चाहिँ उताबाट आउँदै हुनुहुन्छ, ल आउनु मम। ए ल ठिक छ ल। ल फाइनली यस्तो छ ल फलाटे, ल हेर्नुहोस् यस्तो छ।
बिचको भनेको
यो त पानको पात छ त्यही।
अँ
लाङ्दीको गीत निकालेको यही त हो नि पानको पात। अनि लाङ्दीको केटीहरू नाचेको यहीँ त हो त।
ए हो,
माथिबाट खिच्नु त पानको पातै हो कि।
ए अँ हो, सही, पानीको पातै रहेछ ल।
जताततै पानी पानी छ, यता नि पानी उता नि पानी हो। पानको पात। अनि
यहाँबाट चाहिँ पानीको पात देखिन चाहिँ ट्याक्कै ल। हरियाली छ ल।
पानको पात निरा पानको पात, ए माया तिमीलाई सम्झाउँला दिनको
मर्स्याङ्दी सलल।
बा बा के यस्तो कचरा गर्छ कि फेरि।
हो नि। यस्तो हरियाली छ है, हेर्नु त। ओ my God, बवाल छ यार।
यहाँ आएको त
यता टोलीहरू बसिरहेको छन् गजबसित।
यति हो र।
फेरि लफडा पऱ्यो कि भगवान्, है तेरि।
धुलो।
है यसको फेरि लफडा पऱ्यो यार, ए भगवान्।
त्यो लफडा के को लागि थाहा छ यता हेर्नु भाइ।
धुलो हान्ने भयो
है तेरि।
होइन, धुलो हाने कुकुर त अर्को खोइ त्यो फुच्चे।
उता पनि त्यस्तै बनाइदियो नि त, त्यो फुचेलाई पनि त्यस्तो वाइल सेलै बनाइदियो त अनि।
वाल योलाई कि योलाई, यो खैरोलाई।
अँ।
योलाई कि यो अहिले खैरोलाई पारेर नि ठुलो भयो नि त।
अँ ठुलो ल।
त्यसलाई हो कि लड्न पठाएको फुच्चे साइड मजाले।
ए
त्यो फेरि खैरो त त्यो त केटी हो त।
म
केटीलाई कहाँ चिताएको क्या? केही चिज भयो भने त्यो भने।
खतरा छ मोमो।
भन्दाखेरि मैले नि माया गरेँ, दाइले नि माया गरेँ, जसले नि के सन्तानले माया गर्ने हो र जसको पछि नि हिँड्ने फेरि।
अँ। अँ।
अहिले म उभियो भने त्यो फेरि दौडिहाल्छ कि।
अहिले मसँगै हिँडिरहेको छ फेरि हरामखोर।
अँ।
म उभिसकेँ कि त्यो कुकुरको साथै सकेँ क्या फेरि म उभियो भने।
ठिक छ ल, म ल।
ल ममलाई एक हान्दियो अब।
ममलाई त त्यस्तो के गर्दा, मम त बेस्ट उसको कहाँ, मम त बेस्ट हो
ल के गर्छ सोल्टी? हेर्नु सोल्टी, भमरकोटमा ऊ घाम लाग्छ कि सोल्टी?
हामीसँग खै मान्छे मान्दैन।
ए दिन त बवाल भयो।
सोल्टी,
आइज जस्तो ए न डरायो कि मलाई होइन
ए बल खेल्ने
सोल्टी,
कसले हान्छ र?
हामीसँग त हजुर।
कसले?
भुमरकोटमा ऊ घाम लाग्यो कि
ए अँ अझ नि हेऱ्यो भने त ओहो
को छ?
भमरकोटको मन्दिरमा।
कति बज्यो र?
अन्त भुमरकोटमा चाहिँ म घाम लाग्यो कि अन्त खतरा देखेको छ यार।
अरू कुनै ठाउँमा लाग्छ। छ त 5 बजे छ।
खतरा भनेको त 5 हो नि अब जाँदा।
भमरकोट मन्दिरमा चाहिँ खतरा घाम लाग्छ ल अन्त।
17 कति भयो?
17 कति भयो? ए 6 बज्यो त अनि।
म त झ्याल छ।
ल हामी चाहिँ लाग्यो अब फलाटेलाई बाई बाई गर्दै। ल ल ल लाग्यो हामी चाहिँ अब।
ल न ल।
लाग्यो लाग्यो अब।
अब रात पनि पर्ने बेला भयो नि त अब त। अब फेरि घरतिर पनि जानुपर्ने भयो त्यसरी अब। ए सरी सरी, केही देखेको छैन नि, केही होइन त्यो, केही होइन त्यो, त्यस्तो केही होइन, त्यो केही होइन।
अरे 7 सम्म त
ल लाग्यो हामी अब यहाँबाट। यस्तो छ दृश्य। ल हामी फेरि होइन हाम्रो भेगतिर आइयो। ल हेर्नुहोस् यस्तो छ फेरि हाम्रो भेगतिर होइन मम। ल हेर्नुहोस् उताको भेग हामीले छोडियो क्या, यताको भेगतिर आइयो। ल हेर्नुहोस् यस्तो छ। पुग्नुपर्ने चाहिँ त्यहाँ हो। ल हेर्नुहोस्।
धेरै टाढो छ
अँ
यो बाटो झन्। ए हगि बिहानको रोडबाट जाउँ है।
होइन उता रोड जाने माम। अँ हुन्न, अँ ए अघि आएको बाटो त एकदम अप्ठ्यारो छ क्या। ए रोड जाने। उठाएन फोन।